पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एउटा सार्वजनिक कार्यक्रमबाट लखेटिनु परेको छ। सशस्त्र विद्रोहमा भएको मानवीय क्षतिबारे दिएको अभिव्यक्तिप्रति द्वन्द्व पीडितहरूले आपत्ति जनाएपछि उहाँलाई कार्यक्रम छाडेर हिँड्नुपर्ने अवस्था आएको हो। नेपाल मानव अधिकार संगठनले काठमाडौँमा आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको असर विषयको छलफलमा डाक्टर भट्टराईले सशस्त्र विद्रोहमा भएको क्षतिको तत्कालीन राज्य र विद्रोही पक्षले बराबरी दायित्व लिएर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नु भएको थियो। त्यसबेला राज्यको सेना र विद्रोही सेना दुई थरी रहेको र द्वन्द्वका क्रममा 17,000 मानिसको ज्यान गएको भन्दै दुवै पक्षले जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभएको थियो। त्यसै क्रममा भट्टराईले विश्वमा भएका द्वन्द्वमा हजारौं लाखौं मानिस मारिए पनि नेपालमा 17,000को मात्रै मृत्यु भएको बताएपछि द्वन्द्व पीडितले आपत्ति जनाएका हुन्। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध र होहल्ला हुन थालेपछि भट्टराई कार्यक्रमको बीचैमा बाहिरिनु भएको थियो।